गाइस, माछा हाम्रो 2.5 किलो जति भइसकेको छ। अझै एउटा भङ्गाल थुन बाँकी नै छ। बुढो तात्तिँदैछ है। यसलाई चाहिँ अब घाम गरेर खिचिरहेको छ क्या।
गाइस, यहाँ मेरो बुढाले माछा खुब मेहनत गरेर खोज्दैछ, तर माछा चाहिँ यो माथि फर्किन्छ क्या। यो माछा चाहिँ सफा बनाएर धुँदैछ। अब यसको त फेरि ढङ्ग छैन, त्यसलाई बगाउनु फेरि अब त्यही पिर लाग्दै भने यहाँ हेर्नुहोस्। ल साथीहरू, माछा चाहिँ यो मार्ने होइन कि टिप्ने, टिप्नु अल्छी।
धुनुपर्छ सबै एकचोटि लास्टमा जालीमा लगाएर टक्क धोएर सफा बनाएर घरमा लगेर कति खाने माछा। साथी हो, माछा चाहिँ आज मारिन्छ थाहा थियो, तर यति बिक्न माछा धेरै मारिन्छ म थाहा छैन है। चाहिँ बुढीले यार खोलै सुकाएर यार आम्मा।
खोइ गाई खोलाले बगाई, खोइ खोला स्याप्पै सुकायो भने त स्याप्पै सुकाएको होइन, होइन दिपेन?
हो, अब त माछा के मार्नु, अब त भोलितिर मार्नुपर्छ हौ। यति टिपेर घर जाउँ।
भोलि चाहिँ को आइबस्छ है? कति बजेर
तर सुकाएर राख्दा पछिमा खानु मिठो हुन्छ, मिठो चाहिँ। अझै मारौँ, कति पनि भएन नि, 10-11 त भएन।
सुकाउने त हो र?
अनि आज त हामी बिहान छिटो आएको नि त, 11 भएछ नि। बिन्सर खाना खाएकै थिएन
बिचरा भेटिस् के भन्नुभयो नि?
भेट्यो नि। माछा मार्नु लाग्नु क्या सरहरू। कहाँ पर उसँग खोलातिर भन्दै यहाँ माऱ्यो भने छक्क छक्क पर्छ। यो आइडिया चाहिँदो रहेछ क्या यसलाई त।
यहाँ अर्को बट्टाले दियो भने यहाँ त भरे। अम्मा
यो धोएर लानुपर्छ होला नि त,
अलि धुनुपर्छ,
जालीमा धोएर यसमा प्याक गरौँ न त। ल आइज धुउँ पहिला, दहीको बट्टा लिएर आउँछु ल म।
त्यसमा लगाउँदा हुन्छ, त्यसमा लगाउँ न।
धोएर सफा गरेर लाउने नि त। गाइस, यो माछा चाहिँ म धुन्छु अब सफा बनाएर है, यहाँनिर जालीमा लगाएर धुन्छु।
यहाँ राखेको चाहिँ माछा टिपिसक्दै छैन कि, यो अझै लडिरहेको छ है, उता पनि लडिरहेको छ। यहाँ माछा चाहिँ सफा बनाएर धुँदैछ। अब यसको त फेरि ढङ्ग छैन, त्यसलाई बगाउनु फेरि अब त्यही पिर लाग्दै भने यहाँ हेर्नुहोस्, यहाँ पनि यति छ है।
यहाँ त झन् धेरै रहेछ, आम्माम 1 केजी जति यहीँ रहेछ
त्यो त गहिरो छ नि त नि। ल धुँदैछ बुढाले चाहिँ माछा।
माछा। यो सोचेभन्दा धेरै नै माऱ्यो है।
म चाहिँ टिप्नु जान्छु साथीहरू, माछा चाहिँ कति छ कति छ, खै बट्टा त एउटा
यो लैजा।
यहाँ पनि छ त एउटा पनि नमारे ल छोडौँ न। ल साथीहरू, माछा मारेको धमाधम छ है हाम्रो चाहिँ।
गाइस, माछा हाम्रो 2.5 किलो जति भइसकेको छ। अझै एउटा भङ्गाल थुन बाँकी नै छ। बुढो तात्तिँदैछ है। यसलाई चाहिँ अब घाम चर्को लागेको छ नि त गाइस, हामी सुकुटी बनाएर लाने यसलाई अब। यहाँ हेर्नु त गाइस, आम्माम 2.5 केजी त्यहीँ छ।
उता मार्दा मार्दा अब उता यो खोला सुकाउनु उता फर्काउने साथीहरू।
अब यतापट्टि मार्नु बाँकी छ है। अब यहाँ सुकाउने घाँस गाइस घाममा।
अब यहाँ हेर घाम, आऊ जुत्ता दिनु तातो भएन खुट्टा खै
अथा घाँसले थुपारौँ ल खिच।
ल यहाँ हेर्नुहोस् न, आमामा माछा त
2.5 केजी भन्छ तिम्रो
थोरै छ नि त नि
कम कहाँ कम छ नि।
गाछ। यहाँ त माछा त आम्मा
माछा मारिन्छ थाहा थियो तर यस्तो धेरै मारिन्छ थाहा थिएन क्या।
त्यो माछा त नि आम्मा।
खतरा मारेको खतरा। बुढीको आइडियालाई सलाम गर्नुपर्छ गाइस यो चाहिँ यार। हैट, एकैछिनमा बुढीले खोला थुन्ने निकालेर मलाई तल रुङ्नु लाग्यो गाइस। अनि म पक्ने यहाँनिर म थुन्छु, यहाँ तल रुङ्दै भएछ भने के गर्नु लागेको छ बुढीले भनेको त आमा एकछिनबाट त माछा खोला भयो यार।
मेरो बुढा चाहिँ माछा मार्नु जान्दैन क्या गाइस, साँच्चै भन्नुपर्दाखेरि।
ल सुकुटी बनाउँ अब, हुन्छ अब अहिले फर्काउनुपर्छ क्या फेरि अहिले
यो चाहिँ के साथीहरू, तर ढुङ्गाको तातो माथिको तातोले यो एकछिन सुकुटी हुन्छ साँच्चीकै।
एकैछिनमा सुक्छ।
कस्तो तातो छ यो खुट्टा हेर्न, जुत्ता नलगाई नटेक्न नपाउने।
अथा लु अब कतापट्टि मार्ने आऊ लु।
अब यता पानी खोला, यता पानी फर्काउनुपर्छ कि दिपेन? तर यो रुख देखेर फर्काउनै गाह्रो रहेछ क्या पानी, त्यो रुखको झ्यासले गर्दा नि।
अन्त धेरै झ्यासले गर्दा पनि पानी पनि धेरै छ यहाँ त। यहाँ रहेछ नि त, यहाँ खै त यो धोइए रहेछ त अघि टिपेको तिमीले।
अहिले भर्खर टिपेको हौ। त्यहाँ पनि छ, त्यहाँ पनि छ माछा गाई चाहिँ यति।
यहाँ त अलिक ठुलो पनि छ मारा, यो भित्र त अलिक ठुलै पनि छ क्या फेरि।
तर यहाँ माछा न, यहाँ जाल थाप्छ, म खेदाउँछु त्यहाँ।
यहीँ पनि रहेछ त माछा त अनि।
ल गाई ठाउँमा चाहिँ अब यो लास्ट माछा मराइ हो।
यो दोस्रो दुवालो
यहाँ दोस्रो दुवालो यो चाहिँ पानी आउँदा आउँदै यहाँ अन्डरग्राउन्डबाट सुकेर गयो है। अनि यता माछा,
दैवी शक्ति आयो गाइस।
अनि यहाँ माछा टिप्दैछन्। तर यो दोस्रो दुवालीमा चाहिँ माछा धेरै परेन नि,
त्यस पल्लोमा धेरै पऱ्यो माछा त।
पल्लोमा धेरै पऱ्यो।
पल्लोमा त 2.5 केजी निक्लिएको थियो,
यहाँ चाहिँ यो पानी सुकेन क्या, केही गर्दा पानी सुकेन।
यसमा पनि 1 केजी जति चाहिँ आउँछ कि त।
अब हामी यति मार्छौँ अनि जान्छौँ साथीहरू। लौ पानी पिउ, जान्छौँ साथीहरू। माछा पनि तर अत्यन्तै धेरै मारेकै आम्बो।
अत्यन्तै धेरै भयो। ओहो हेर
अहिले माछा टिप्छौँ अनि जान्छौँ हामी साथीहरू। यहाँनिर चाहिँ निलो, अब यहाँ त पौडी खेल्न सक्दैन दिपेन।
सक्दैन यहाँ त गइरहेछ जहाज कुद्ने त।
अब म त डर हो नि त, यहाँ हामी पौडी खेल्न सक्दैनौँ, किनभने मलाई त पौडिनु फिटिक्कै आउँदैन। त्यो त नाटक मात्रै हो, त्यो मैले पौडी खेलेको त। अब माछा टिपौँ अनि जाउँ ल। हाम्रो त गीत पनि गाउनु पर्ने गाई छ है, गीत गाउने प्रोग्राम पनि छ हाम्रो। कतिखेर पो हो, टाइमै नपुग्ने। साथीहरू माछा चाहिँ यो पार्टी चाहिँ त्यो पार्टी जति चाहिँ मारेन है। माछा चाहिँ थोरै मात्रै भयो, त्यो एक बट्टा अनि त्यो अलिकति भएको छ।
तै पनि 1 केजी छ होला रिटर्न गरेर
यहाँ नै पानी नसकेको माछा त सब यहाँ छ नि।
फेरि खेतले लाने एकचोटि लैजाउँ, फेरि फेरि लैजाउँ एकचोटि।
खेद्ने हो त, त्यहाँ सुकि त हाल्छ पानी। गाइस आजको सबैभन्दा ठुलो माछा चाहिँ यही हो है। यो खालको माछा पक्रेको हो क्या हामीले।
गरेर खिचिरहेको छ के अरे।
गाइस यहाँ मेरो बुढाले माछा खुब मेहनत गरेर खोज्दैछ, तर माछा चाहिँ यहाँ माथि फर्किन्छ क्या। यो माछाहरू केही गरेर तल नजाने क्या, उफ माथि फर्किने। यहाँ उसको पछाडि पछाडि माछा सब फर्किँदैछ।
जब्बर गरेर जानेछ क्या, जब्बर गरेर
उनले ठेल्दै लान्छ खुट्टाले, उयो सब माछा माथि फर्किन्छ क्या। यति चलाक छ नि यो, सबै नसकेर मार्नै नसकिने क्या। यी देख्नुभयो, यी सबै माछा फर्किँदैछ, सब उफर्किन्छ।
ज्यादा नि
अँ ज्याद्रो क्या, केही गर्दा तल नसर्ने। यिनीहरू सुक्खा नभएर मार्नै नसकिने क्या। पानी यति सुकाएर यसो रहे पनि यिनीहरू केही गर्दा तल नजाने क्या। पानीमा त साथै घाम भयो भने पानीमा खेल्दै माछा मार्दै मजा आउँदो रहेछ।
यतो उठिरहेको छ।
अन्त उसको त्यहाँ सब उफ्ने त तलै नजाने।
अब यहाँले सुक्छ
सब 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 माथि फर्किँदैछ। यहाँ चाहिँ सब माछा माथि फर्किने तर्सार क्या है। यति ज्याद्रो माछा होइन,
अलिअलि त गयो होला।
जान्छ अलिअलि क्या। यो तरिका मारिँदैछ है। अब यहाँ गयो भने चाहिँ साथीहरू यहाँ पानी अन्डरग्राउन्ड जान्छ नि त, सुक्छ। अनि यता आयो भने चाहिँ बिचराहरू अनि यता पनि छ उयो साइडमा छ त नि
यहाँ कुद्दैछ
फर्किन्छ क्या। यहाँ कति माछा आएछ त, आयो हाम्रो त
ल्या लास्ट यही हो।
लास्ट है। छ्याप्न पानी यहाँ छ्याप छ्याप हुँदै यो टिप्ने अब अल्छी लाग्यो मलाई त माछा टिप्नुमा।
त्यो पनि भयो
अब त धेरै माछा भएर गाइस म त माछा टिप्नै अल्छी लाग्नु थाल्यो अब। अहिले पानी आयो त यता, अझ अझै तल, अझै तल आइकन अलि ठेल त
आयो त अहिले अझ के भन्दा माछा
नटिपाउँदै पनि छोड्दै। यो खोल्दै पानी माथिबाट खोलिदिनु, यो खोल्दै नटिप्नु छोड्दै, यो खोलिदिउँ माथिबाट माथि पानी खोलिदिउँ। साथीहरू हेर्ने माछा कति छ कि हामीलाई चाहिँ। अब मलाई चाहिँ टिप्न अल्छी लाग्यो है माछा, साँच्ची भन्नुपर्दा चाहिँ। भयो जाऊ माथिबाट पानी खोलिदिउँ, बाँच्छ यिनीहरू। भयो पुग्यो।
के गर्नुपर्छ
आम्मामा, मान्छे थोरै माऱ्यौँ हामीले।